नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै है पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम सरकारले सुरु अरेगा प्रदेश गौरवका रोडको काम सुस्त, बजेट अभाव भएपछि काम सुस्ताएको। मन्त्रालयकी कुरडी अहिलेसम्म 2 अर्ब 38 करोड खर्च। अछाम छौगोठ भत्काउने अभियान अझ सुरु हुने, जिल्ला समन्वय समितिका नेतृत्वमै निर्देशक समिति गठन, जिल्लाका 91 वडामी अभियान चल्ल्या। कैलालीका कैलाली गाउँपालिकामी 70 वर्षबाट अल्पत्तर पड्याको गुरगी सिँचाइ आयोजनाको 12 करोड बजेट फ्रिज, आउने आर्थिक वर्षका पहिला चौमासिकामी अझ ठेका लाउने तयारी। रे देशभरिको मौसम बदली, सुदूरपश्चिम सिताइका 4 प्रदेशमी भारी मेघको सम्भावना, नदी तटीय क्षेत्रमी सतर्कता अपनाउन अनुरोध। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशमी 5 वर्ष अगाडिबाटी बनाउन सुरु भएका प्रदेश गौरवका योजनाको काम सुस्ताएको छ। प्रदेशका 9 जिल्लामी बन्निन लागेका गौरवका रोडको काम सुस्त भएको हो। आर्थिक वर्ष 76-77 बाटी 9 जिल्लामी सरकारले एक एक प्रदेश गौरवका रोड बनाउने काम अगाडि बढाएको थियो। प्रदेश गौरवका आयोजनाको प्रगति बहुत कम भया भनिबर महालेखा परीक्षकका कार्यालयले आयोजना प्रभावकारी चलाउने अरिबर व्यवस्था मिलाउन भौतिक पूर्वाधार विकास मन्त्रालयखी सुझाव दिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण हुने अरिबर छनौट भएका आयोजनाको कार्यान्वयन निगरानी अद्दु पड्या महालेखाले औँल्याएको छ। 2076 सालबाट सुरु भएको खप्तड मार्तडी रोडको भौतिक प्रगति 38%, सतबाँझ श्रीभावर हाट दार्चुला रोडको भौतिक प्रगति 41.55%, चिसापानी ऋषिदह बडीमालिका रोडको भौतिक प्रगति 29% रे दैजी पोखरा ढुङ्गाड बझाङ रोडको भौतिक प्रगति 40% मात्र अहिलेसम्म पुगेको छ। तसै अरिबर खलङ्गा खार देथला पारीबगर खण्डेश्वरी रोडको भौतिक प्रगति 75.28%, दिपायल साइपाल रोडको प्रगति 35%, सहजपुर बोक्टान दिपायल रोडको भौतिक प्रगति 63%, बेलौरी कलुवापुर नाइल बुडर रोडको भौतिक प्रगति 33% पुगेको छ भने भजनी छोटी भन्सार खिमडी ठुलीगाड रोडको भौतिक प्रगति अहिलेसम्म 80% पुगेको रे बजेट अभाव भइबर काम सुस्त भएको भौतिक पूर्वाधार विकास मन्त्रालयका सूचना अधिकारी इन्जिनियर सुरेश राज भट्टले बताइरहेछन्। यिनी रोडमी अहिलेसम्म प्रदेश सरकारको 2 अर्ब 38 करोड 12 लाख रुपियाँ बजेट खर्च भइसकेको छ। अछाम छौगोठ विरुद्धको अभियान अझ सुरु हुने भएको छ। अषाढका पहिला हप्ता जिल्लाका पञ्चदेवल विनायक नगरपालिकामी एक 16 वर्षकी मुलाई छौगोठै बस्याका बेला बलात्कृत भएपछि छौगोठ भत्काउने अभियान सुरु हुन लागेको हो। अछामका 10 स्थानीय तहका जनप्रतिनिधि, स्थानीय प्रशासन, गैर सरकारी संस्था, सामाजिक अभियन्ता रे सरोकारवालाका मंगलशैलीमी भएका छलफल रे 4 वर्ष अगाडिबाट रोकिएको छौगोठ भत्काउने जनचेतना जगाउने रे अटर अध्याखी कारबाही अध्याय अभियान अझ सुरु अराउने निर्णय अरेका छन्। छौगोठ विरुद्धको अभियान चलाउनका लागि अछामका जिल्ला समन्वय समिति प्रमुख ललित बहादुर कुँवरका अध्यक्षतामी जिल्ला स्तरीय निर्देशक समिति लगी गठन गरिएको छ। समितिमी 10 स्थानीय तहका प्रमुख, प्रमुख जिल्ला अधिकारी, गैर सरकारी संस्था, सामाजिक अभियन्ता रहेका छन्। निर्देशक समितिले जिल्लाभरि चलाउने अभियानको रणनीति बनाउने र परिचालन अध्यक्ष प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालले अबको अभियान अघिल्ला पारीका जसरी नै रोकिने बताइरहेछन्। निर्देशक समितिले तय अरेका रणनीति अनुसार जिल्लाका 91 वडामी अभियान सक्रिय बनाउने लम्सालले बताइरहेछन्। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुनको मूल्य बढाएको छ। बेली बसेका साल्ट ट्रेडिङ सञ्चालक समितिका बैठकले नुनको मोल बढाउने निर्णय अरेको नायब प्रमुख कार्यकारी अधिकृत कुमार राज भण्डारीले बताइरहेछन्। बढेको मोल आज रातबाट लागू हुनेछ। नयाँ मूल्यसूची अनुसार 22 रुपियाँ पड्डा 1 किला आयोडिन नुनखी अब उपभोक्ताले 26 रुपियाँ तिर्नु पड्डा भएको छ। तै आधारमी 4 रुपियाँले 1 किला नुनको मूल्य बढेको छ। तसै अरिबर न्यू शक्ति नुनको उपभोक्ता मूल्य 20 रुपियाँ पुगेको छ। यही अगाडि न्यू शक्ति नुनको उपभोक्ता मूल्य 16 रुपियाँ रहेको थियो। यही नुनको लागि 4 रुपियाँले मूल्य बढेको हो। आयो नुन रे न्यू शक्तिको थोक मूल्य भन्या 23 रे 17 रुपियाँ रहेको छ। उपभोक्ता मूल्य भन्दा थोक मूल्य 3-3 रुपियाँ सस्तो रहेको छ। साल्ट ट्रेडिङ रे भानु नुनको मूल्य भन्या जसाको तसै राखेको छ। साल्ट ट्रेडिङ रे भानु नुन प्रति किलो 9 रुपियाँमी उपभोक्ताखी दिने रहेको छ। साल्ट ट्रेडिङ रे नुनको मूल्य समायोजनाका लागि प्रदेश शाखा, उपशाखा र डिपो कार्यालयखी पत्राचार लगी अरिसकेको छ। हामीसित औलै रैबार छनाइ छन् अहिले भने कैफेर।
विश्राम अद्दाउँ। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैरकानुनी ठहराया छ। उमेर नभए ब्या अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे ब्या अद्या रे बर्यात अराउन्या जसा काम अरायापछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने ब्याबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्नु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी ब्या हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लौद्या फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। यही एकै फेरका विश्रामपछि तम सबैखी रैबारमी दोस्र्या स्वागत छ। कैलालीगा कैलाली गाउँपालिकामी 17 वर्षबाट अल्पत्तर पढ्यागो गुरगी सिँचाइ आयोजनाको 12 करोड बजेट फिरिज जाने भएको छ। योजना कार्यान्वयनका लागि डिपिआरमी समस्या भएपछि 12 करोड बजेट फिर्ता जाने जलस्रोत रे सिँचाइ विकास डिभिजन कार्यालय धनगढीका प्रमुख अमरबहादुर पालले बताइरहेछन्। सिँचाइ डिभिजन कार्यालय धनगढीका इन्जिनियर हेमराज भण्डारी नेतृत्वका टोलीले गया आर्थिक वर्षमी योजनाको डिपिआर तयार अरिबर भौतिक विकास मन्त्रालयमी स्वीकृतिका लागि पेश अर्याएको थियो। योजनाको अनुमानित लागत 50 करोड रुपियाँ निगल्याएको छ। 1900 हेक्टर जग्गामी सिँचाइ पुगाउने यही आयोजनाका लागि अहिलेसम्म 3 तहका सरकारले विनियोजन अर्याको 21 करोड भन्दा झिक्क बजेट फ्रिज गइसकेको छ। 2064 सालमी आएका बाढीले योजनाको बान भत्क्यापछि किसानले अहिलेसम्म शास्ति खेउतु पड्याएको हो। योजना अल्पत्तर पड्यापछि कैलाली गाउँपालिकाका 20 गाउँका 1500 भन्दा झिक्क किसानको 9000 हेक्टर जग्गा अगासे पानीका भरमी रहेको छ। सुदूरपश्चिम सरकारले आउने आर्थिक वर्षका लागि लगी अझ यही आयोजनाखी 10 करोड बजेट विनियोजन अर्याएको छ। माटी परीक्षण अद्या काम हुन लाग्याको हुनार योजना डिजाइनको काम लगी चल्याको भनिबर डिभिजन प्रमुख पालरे आउने आर्थिक वर्षका पहिला चौमासिकमी यही आयोजनाका लागि ठेगा आह्वान अद्या अरिबर काम हुन लागेको रैबार दिएका छन्। सुदूरपश्चिम प्रदेशमी संसदका दुई ठूला दल एमाले रे काङ्ग्रेसले नयाँ सरकार गठनका लागि छलफल सुरु गरेका छन्। नयाँ सरकार गठनका विषयमी दुवै संसदीय दलका नेताले छलफल गरेका हुन्। काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह रे एमालेका संसदीय दलका नेता राजेन्द्र सिंह रावलका बीचमी दुवै दलको संयुक्त सरकार बनाउने विषयमी बेली कञ्चनपुर छलफल भएको छ। छलफलमी नेपाली काङ्ग्रेस संसदीय दलका सदस्य रे पूर्व भौतिक पूर्वाधार विकास मन्त्री रहेका प्रकाश बहादुर देउवा लगी सहभागी भएका छन्। सुदूरपश्चिम सरकारबाट एमालेका मन्त्री फिर्ता बोलाउने रे नयाँ सरकार गठनको काम सुरु अद्या विषयमी छलफल भएको नेपाली काङ्ग्रेस संसदीय दलका सदस्य प्रकाश बहादुर देउवाले बताइरहेछन्। यहाँ काङ्ग्रेससित 18 रे एमालेसित 11 जना प्रदेशसभाका सांसद रहेका छन्। सुदूरपश्चिममी घर जग्गाको कारोबार बढेको छ। अघिल्ला वर्षका तुलनामी 2080 सालका पुष निस्तासम्म घर जग्गाको कारोबार बढेको हो। घर जग्गा रजिस्ट्रेसन सङ्ख्या 19.86% बढेको छ। गया वर्ष घर जग्गा रजिस्ट्रेसन सङ्ख्या 38.95% घटेको थियो। तसैरिबर घर जग्गा रजिस्ट्रेसन बाटीको राजस्व लगी 3.35% बढीबर 31 करोड 36 लाख पुगेको छ। गया वर्षका राजस्व 59.42% घटेको थियो। गया वर्ष घर जग्गाको नक्सा पास 27.73% घटेको थियो। कैलाली छाडीबर सुदूरपश्चिमका सबै जिल्लामी घर जग्गा रजिस्ट्रेसन सङ्ख्या र राजस्वमी बढावा आएको हो। कैलाली जिल्लामी सबैभन्दा झिक्क 527 घर भवनको नक्सा पास भएका छन्। रैबार औलै छनाइ छन्। अहिले भने कैफेर अझ विश्राम दाउँ।
नेपालका कानुनले 20 वर्ष नपुगे अरिन्या ब्याखी अवैधानिक रे गैरकानुनी ठहराया छ। उमेर नभए ब्या अद्दु रे बर्यात अरौनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे ब्या अद्या रे बर्यात अरौन्या जसा काम अरायापछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिन्या ब्याबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्डु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी ब्या हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लौद्या फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। तमी ऐल हेरन्ला छौ एनटिभी कोहलपुर। अब औरु रैबार। देशभरिको मौसम बदली भयागो छ। बागमती, गण्डकी रे लुम्बिनी प्रदेशका केही ठाउँ रे कोशी, मधेस, कर्णाली रे सुदूरपश्चिम प्रदेशका झिक्कै ठाउँ मेघगर्जन चट्याङसितै मेघको सम्भावना रहेको र मेघ आउन लागेको छ। देशका झिक्कै ठाउँ आज बेली रातबाटी मेघ आउन लागेको छ। अझ ठुलो मेघ आउन लागेका कपिलवस्तु, सल्यान, रोल्पा, जाजरकोट, हुम्ला, जुम्ला, बाजुरा, अछाम, दार्चुला, डडेलधुरा, कैलाली, बर्दिया, स्याङ्जा, गुल्मी, म्याग्दी, लमजुङ जसा जिल्लामी रहेका खोला रे नदीमी बहाव बड्ड सौत्या हुना र नदी तटीय क्षेत्रमी रहेका मानिसरे सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले सबैमी अनुरोध गरेको छ। कैलालीका कान्द्रा नदी रे सतर्कता तह पार अर्यागो रे अझ बढ्या क्रममी रहेको हुना र ता उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज लगे बागमती रे मधेस प्रदेशमी मेघको सम्भावना रहेको छ भने औरू प्रदेशमी काहीँ भारी रे काहीँ झिक्कै मेघको सम्भावना रहेको मौसमविद सरोज पुडासैनीले रैबार दिएका छन्। लगातारका मेघसितै बेली रात आएका पहेरा रे बझाङको जयपृथ्वी राजमार्ग अवरुद्ध भएको छ। पहेरा रे दुई ठाउँमी राजमार्ग अवरुद्ध भएको ट्राफिक प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार 26 पाथिभेरा गाउँपालिकाका जालेबगर र जयपृथ्वी नगरपालिकाका तमैलमी राजमार्ग अवरुद्ध भएको हो। पहेरो फाल्ल डोजर तयारी अवस्थामी राखिएको भया लगी लगातार मेघ आउन लाग्या हुना र पहेरो फाल्ल समस्या भएको छ। राजमार्ग अवरुद्ध भएपछि बझाङ जान्या रे बझाङबाट आउन्या गाडी लगी अल्पत्तर परेका छन्। अब छान्निबार एक खेलकुदको रैबार। टर्की र नेदरल्यान्ड्स युरोकप फुटबलका क्वार्टर फाइनलमी पुगेका छन्। आज बिहान भएका खेलमी अस्ट्रियाखी हराइबर टर्की रे बेलीरात भएका खेलमी रोमानियाखी हराइबर नेदरल्यान्ड्स क्वार्टर फाइनलमी पुगेका। रैबारका छान्निबार अझ मुख्य मुख्य रैबार। सुदूरपश्चिम सरकारले सुरु अर्यागो प्रदेश गौरवका रोडको काम सुस्त, बजेट अभाव भएपछि काम सुस्ताएको मन्त्रालय कुरडी अहिलेसम्म 2 अर्ब 38 करोड खर्च। अछाम छौगोठ भत्काउने अभियान अझ सुरु हुने, जिल्ला समन्वय समितिका नेतृत्वमा निर्देशक समिति गठन, जिल्लाका 91 वडामी अभियान चल्ल्या। कैलालीका कैलारी गाउँपालिकामी 70 वर्षबाट अल्पत्तर पडेको गुरङ्गी सिँचाइ आयोजनाको 12 करोड बजेट फ्रिज, आउने आर्थिक वर्षका पहिला चौमासिकमी अझ ठेका लाउने तयारी। रे देशभरिको मौसम बदली, सुदूरपश्चिम सितैका 4 प्रदेशमी भारी मेघको सम्भावना, नदी तटीय क्षेत्रमी सतर्कता अपनाउन अनुरोध। लौ पै ऐल डोटेली भाषामी प्रसारण भयागो रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।